सिमेन्ट, शताब्दीौँ देखिको पहिचान गुणस्तरको।
सिन्दुर, सिन्दुर, मलाई पनि रहर थियो जीवन सजाउने, उसको नामको सिन्दुरले सिउँदो रङ्गाउने। मलाई पनि रहर थियो जीवन सजाउने, उसको नामको सिन्दुरले सिउँदो रङ्गाउने। छोरी भई जन्मनु के जन्मकै हो कसुर, खुसी हो कि बन्धन हो, सिउँदोको सिन्दुर यो, सिउँदोको सिन्दुर, सिउँदोको सिन्दुर।
सन्ध्या मेरी हो, उसलाई मबाट कसैले पनि खोज्न सक्दैन। अनि कति एक कोठामा गुम्सेर बसिरहेको, माथि टेरिसमा गार्डनमा गए पनि त हुन्छ नि।
गोपाल काका, यता सुन्नुहोस् त। मैसाबलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई तुरुन्त कल गर्नु होला, म अफिसमा हुन्छु।
मेम साहब, हजुर यो गेट काटेर बाहिर जान पाउनुहुन्न।
त्यसो नभन्नुहोस् काका, मलाई जान दिनुहोस्, मलाई जान दिनुहोस् काका, मेरो पर्वतबाट मलाई जान, मलाई मेरो पर्वतको अनुहार हेर्न जान दिनुहोस्।
म त सानो मान्छे हजुर, यही जागिरको भरमा स्वास्नी छोरछोरी पाल्नु पर्नेछ। अस्ति नै झन्डै सरले जागिरबाट निकालिदिइसक्नु भएको थियो। यो गरिबमाथि दया गर्नुहोस् हजुर, दया गर्नुहोस्।
त्यसो नभन्नुहोस्, मलाई जानु छ, मलाई जान दिनुहोस् काका, मेरो पर्वतबाट जान दिनुहोस् प्लिज काका।
नै मेम साहब नै, मलाई जति गाली गर्नु छ गर्नुहोस्, तर यो गेटबाट बाहिर जाने कुरा नगर्नुहोस्, बिन्ती छ,
प्लिज काका, म पर्वत बिना बाँच्न सक्दिनँ। मलाई जान दिनुहोस्, मलाई जान दिनुहोस् काका। बरु मलाई विष दिनुहोस्, म मर्न तयार छु, तर मलाई जान दिनुहोस् काका, मलाई जान दिनुहोस्, मलाई जानु छ।
बिन्ती बिन्ती छ मेम साहब, बिन्ती छ। म सरको आज्ञा बिना केही गर्न सक्दिनँ मेम साहब, केही गर्न सक्दिनँ।
त्यस्तो नभन्नुहोस्, मलाई जान दिनुहोस्, मलाई जान दिनुहोस्।
मेम साहब, मेम साहब, मेम साहब, मेम साहब, मेम साहब।
हेलो,
कस्तो समयमा तपाईँले पर्वतजीको मोबाइलमा कल गर्नुभयो। त्यही कलको भरमा मैले तपाईँको पतिको लास तपाईँको एक्स बोयफ्रेन्डको घर अगाडि लगेर फ्यालिदिएँ। वार पनि कस्तो मजा मजाको हुन्छ, कसलाई कहाँ हान्दा चोट लाग्छ त्यो मलाई राम्रोसँग थाहा छ। पर्वतजी मेरो प्लान असफल बनाउन लागि पर्नु भएको थियो, त्यसैले उहाँको अन्त्य नमज्जासँग भयो। मार्न मन त मलाई पनि कहाँ थियो, मार्न भनेर मैले हानेकै थिइनँ। बिचरा अनायासमै ज्यान गुमाउनु पर्यो। यो कुरा लकअपमा बसेकी प्रतापदेव छेत्रीकी प्राण प्यारीको कानमा पर्यो भने के होला? हार्ट अट्याक, छोराको वियोग सहन नसकेर प्राण त्याग। चोक चोक गल्ली गल्लीका न्युज पेपरहरूको हट कभर स्टोरी। प्रतापदेव छेत्री, अब त तँलाई साथ दिने कोही पनि छैन, किनकि तेरी प्राण प्यारी प्रज्ञाको काख रित्तिसक्यो।
दिमागमा निकै दबाब परेर यस्तो भएको हो। अहिले इन्जेक्सन लगाइदिएको छु, ठिक भइहाल्छ। तपाईँ अहिले बाहिर जानुहोस्, होस आएपछि खबर गर्नेछु।
डाक्टर, सन्ध्यालाई ठिक त हुन्छ होइन?
यसै भन्न सकिँदैन, अहिलेसम्म उहाँको लागि होस आएको छैन। होस आएपछि उहाँ नर्मल पनि हुन सक्नुहुन्छ।
तुरुन्त अपरेसन गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ अपरेसनको तयारी गर्नुहोस्।
डाक्टर साहब, बिरामीको ब्लडको ग्रुप ओ नेगेटिभ रहेछ र हामीसँग त्यो ग्रुपको ब्लड छैन।
त्यसो भए रेडियो एफएमहरूमा सूचना जारी गर्नुहोस्।
यस।
FM 106.3 radio audio.
FM 106.3 मा रेडियो अडियो।
FM 106.3 radio अडियोमा स्वागत छ। श्रोतावृन्द, आज पनि तपाईहरूलाई मनै छुने हृदयस्पर्शी गीतहरूबाट कार्यक्रम अघि बढाउँदैछु। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ यो एउटा गीतबाट।
जब म मरेपछि मेरो लासमा आए तिमी रोइदिनु, हिजोको त्यो मायालाई सम्झी मुर्दा भनेर पुकारिदिनु। हिजोको त्यो मायालाई सम्झी मुर्दा भनेर पुकारिदिनु। जब म मरेपछि।
श्रोतावृन्द, भर्खरै स्टुडियोमा प्राप्त सूचना अनुसार एकदमै क्रिटिकल अवस्थामा भएको बिरामीको लागि ओ नेगेटिभ ग्रुपको ब्लड आवश्यक भएकोले इच्छुक दाताहरूले यथाशीघ्र रक्तदान गरी पुण्य कमाउनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पर्क 62 073 48, 62 073 48। धन्यवाद।
ड्राइभर, गाडी हस्पिटलतिर मोड त।
आफू हिरासतमा, छोरो मृत्युको काखमा लोग्ने बहुला जस्तो छ। बिचारी, यसको जीवनमा पनि आँधी तुफान नै आउने भयो। प्रज्ञाजी, खोइ त तपाईँलाई लकअपमा भेट्न न छोरा आउँछ न श्रीमान नै, एक्लै पारे जस्तो छ।
मेरो श्रीमान र मेरो छोरा सधैँ मेरो मनभित्र हुन्छन्। तपाईँका ती नाङ्गा आँखाहरूले देख्न सक्नुहुन्न।
मनभित्रै छन्? अचम्म। तपाईँका परिवारका पात्रहरू विलियम सेक्सपियरका नाटकका पात्रहरू जस्तै छन्। कस्तो अचम्मको परिवार छ। को कसको मनमा बस्छ, कसले कसलाई छोडेर जान्छ, कसैले माया जाँच्नको लागि डिभोर्स लेटर पठाउँछ, कोही कसैको मायामा पागल बन्छ, छोराले आमालाई भगवान जस्तो ठान्छ, श्रीमानले श्रीमतीलाई देवी जस्तो ठान्छ। मेरो पनि बिहे भएपछि श्रीमती र छोरोलाई तपाईँको परिवारमा ट्रेनिङ लिन पठाइदिनु पर्ला जस्तो छ।
सही साहब, तपाईँ बढी बोल्दै हुनुहुन्छ, आफ्नो सीमा नाग्दै हुनुहुन्छ। सीमाको बारेमा अलिकति पनि ज्ञान छैन जस्तो छ।
छैन, अलिकति पनि ज्ञान छैन। मान सम्मान, मर्यादा, परम्परा र संस्कार भन्ने कुराको अलिकति पनि ज्ञान छैन। मेरो परिवारले सिकाउँदै सिकाएन, सिक्ने बेलामा मेरो परिवार नै रहेन। हाम्रो सुन्दर, शान्त र सुखी परिवारमा सेक्सपियरको नाटकमा जस्तै तमेरा घुस्यो। हेर्दा हेर्दै आफ्नै आँखा अगाडि सुन्दर संसार कहाली लाग्दो भयो।
मलाई तपाईँको कुरामा कुनै इन्ट्रेस्ट छैन।
सरी, मलाई इन्ट्रेस्टिङ कुरा गर्नै आउँदैन। तपाईँसँग इन्ट्रेस्टिङ कुरा गरेर नाटकको जोकर बन्नु छैन मलाई। आफ्नो आँसु सम्हालेर राख्नुहोला।
सर, हजुरको कार्ड, हजुरले महान काम गर्नुभएको छ।
मैले त्यस्तो महान काम केही गरेको छैन भाइ। मैले जसको लागि रगत दिएँ उसको ज्यान बचोस् बस।
सुन्नुहोस् त, तपाईँको बिरामीलाई होस आइसकेको छ, अब तपाईँ डिस्चार्ज गरेर लैजान सक्नुहुन्छ।
सन्ध्या,
पुकार, मेरो पर्वत अब यस संसारमा रहनु भएन। म के गरौँ? म बिना बाँच्न सक्दिनँ पुकार, म बाँच्न सक्दिनँ। तिमीले मलाई किन बचायौ पुकार, किन? म उहाँ बिना एक पल पनि बाँच्न सक्दिनँ, सक्दिनँ। म बाँच्न सक्दिनँ पुकार, म बाँच्न सक्दिनँ।
बाँच्नुपर्छ सन्ध्या। माया गर्नेहरूको सम्झनामा बाँच्न सिक्नुपर्छ। म पनि त तिमीबाट टाढा भएपछि मर्न नखोजेको कहाँ हो र? तिमी बिनाको जीवन सपनामा पनि मैले कल्पना गरेको थिइनँ, तर टाढा हुनु पर्यो। नचाहँदा नचाहँदै पनि बाँच्नु पर्यो। तिम्रो पर्वतलाई तिमी के जवाब दिन्छौ? बिचरा आफ्नो जीवनसाथी जिन्दगीदेखि हारेको देखेर उसको मन कति रुन्छ होला। तिमीले त पर्वतको सम्झनालाई आफ्नो शक्ति बनाउनुपर्छ सन्ध्या। उसको मृत्युको वियोगमा रुमलिएको, उसको पीडामा छटपटिएको परिवारलाई सहारा दिनुपर्छ तिमीले। पर्वतका अधुरा सपनाहरूलाई तिमीले पुरा गर्नुपर्छ।
उहाँको डेथ बडी कहाँ छ?
पुलिसलाई सोध्नुपर्छ।
हजुर भन्नुहोस्।
Police station?
हजुर भन्नुहोस्, के समस्या पर्यो?
हिजो एउटा पर्वत नाम गरेको व्यक्तिको डेथ बडी पठाएको थियो नि।
ए, एउटा डेथ बडी त आएको थियो, आफन्तहरूको पत्ता लाग्न नसकेर बेवारिसे भनी सार्वजनिक मुजुल्का बनाई दाह संस्कार गरिसके।
के भयो?
हिजो मुचुल्का बनाएर उसको बडीलाई दाह संस्कार गरिसकेछन्।